नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। काठमाडौँको नक्सल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बाल सङ्गठनका पूर्व पदाधिकारी लगायत 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सङ्गठनका पूर्व पदाधिकारीदेखि सो जग्गामा व्यापारिक गतिविधि सञ्चालन गर्ने घरानाका सदस्य समेतका नाममा बिहिबार जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिएका छन्। नक्सलमा रहेको करिब 28 रोपनी 5 आना 1 पैसा जग्गा वार्षिक 1 करोड 9 लाख तिर्ने गरी पछिल्लो सम्झौता अनुसार लिजमा दिइएको बताइएको छ। कोशी प्रदेशमा तेस्रो पटक मुख्यमन्त्री बनेका हिक्मत कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार बेलुका विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा नवनियुक्त मुख्यमन्त्री कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले शपथ ग्रहण गराएका हुन्। बिहिबार नै 52 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनलाई एमालेका 39 र माओवादी केन्द्रका 13 जना सांसदको समर्थन रहेको छ। उनीसँगै 2 जना बिना विभागीय मन्त्रीले पनि शपथ खाएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने बताएका छन्। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै पुनले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको बताएका हुन्। लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट केही सहज वातावरण बनेको उनको भनाइ थियो। दुर्गा प्रसाईको अभियानका कार्यकर्ताले झापाको बिर्तामोडमा दुईवटा बैङ्कमा तोडफोड गरेका छन्। व्यवसायी प्रसाईका कार्यकर्ताले ऋणीलाई यातना दिएको भन्दै एभरेस्ट बैङ्क र ज्योति विकास बैङ्कका बिर्तामोड शाखा कार्यालयमा तोडफोड गरेका हुन्। प्रहरीले तोडफोडमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक पहुँचको आधारमा वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको बताएकी छन्। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आइसिटी ल्याबहरू राजनीतिक पहुँचको आधारमा वितरण गर्ने गरिएकाले सो कार्यक्रम रोक्नु परेको बताएकी हुन्। आफूलाई अपदस्थ गरी एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेको भन्दै काङ्ग्रेसका केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बुधबार राति प्रदेश प्रमुख परशुराम खापुङले निवर्तमान मुख्यमन्त्री केदार कार्कीले एक महिनाभित्र विश्वासको मत नलिएको भन्दै नयाँ संविधानको धारा 168 उपधारा 5 अनुसार सरकार गठनका लागि आह्वान गरेका थिए। बिहिबार कोशीको मुख्यमन्त्रीमा नियुक्त भएका हिक्मत कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण पनि गरिसकेका छन्। यता केदार कार्कीले भने आफ्नो रिट दर्ता भएको र शुक्रबार सुनवाईका लागि पेशी तोकिएको जानकारी दिएका छन्। सरकारले प्रहरी नायब महानिरीक्षक उमेशराज जोशी र भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जोशी र ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापना गरेको जानकारी दिएकी हुन्। आजको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे प्रस्तुत गर्ने निर्णय गरेको पनि बताएकी हुन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजनीतिक दलहरूले शैक्षिक क्षेत्रमा भातृ सङ्गठनलाई परिचालन गर्न रोक्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उपकुलपति बरालले हरेक दलको विद्यार्थी, कर्मचारी र प्राध्यापक सङ्गठनमा रहेको भन्दै हरेक दिन उनीहरूसँग नै अल्झिरहनु परेको बताएका हुन्। विगतमा भातृ सङ्गठनहरू आवश्यक भएको भए पनि अबका दिनमा शैक्षिक संस्थामा भातृ सङ्गठनहरूको उपयोगिताको सम्बन्धमा दलहरूले सोच्नुपर्ने बेला आएको उनको भनाइ थियो। नेपाल सरकार र स्विजरल्यान्ड सरकारबीच पदमार्गमा आधारित पर्यटन विकास परियोजना सुरु गर्न द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव कृष्ण नेपाल र नेपालका लागि स्विजरल्यान्ड राजदूत डेनियल मेउलीले उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौता कार्यक्रममा बोल्दै सहसचिव कृष्ण नेपालले यो परियोजनाले कोशी प्रदेशका आकर्षण पथमार्गहरूको स्तरोन्नति गरी स्थानीय आर्थिक विकास र दिगो पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ सम्झौता गरिएको बताएका थिए। र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो आणविक शक्तिहरू सधैँ सतर्क रहेको भन्दै रुसले पश्चिमबाट आउने कुनै पनि धम्कीलाई सहन नसक्ने चेतावनी दिएका छन्। बिहिबार औपचारिक पोसाकमा सजिएका हजारौं सैनिक सामु रेड स्क्वायरमा एक अपमानजनक सम्बोधनमा उनले युक्रेनमा लडिरहेका आफ्नो सेनाको प्रशंसा गरे र पश्चिमी सम्भ्रान्तहरूलाई विश्वभर द्वन्द्व फैलाएको आरोप लगाएका थिए। पुटिनले बारम्बार युक्रेन विरुद्धको हालको लडाईँलाई नाजीवाद विरुद्ध अस्तित्वको लडाईँका रूपमा प्रस्तुत गरेका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।